किनभने परमेश्वरले आफ्नो योजना अनुसार हामीलाई यहाँ ल्याउनु भएको छ। म सबैभन्दा पहिले जीवित परमेश्वरलाई धन्यवाद दिन चाहन्छु उहाँको अनुग्रहको लागि र उहाँले मलाई यहाँ आउने वातावरण मिलाइदिनु भएको लागि। दोस्रो नम्बरमा डाक्टर डमर अधिकारी, जो जर्मनीमा बस्नुहुन्छ, प्रभुको सेवा गर्दै रहनु भएको छ। धेरै महिनादेखि उहाँले मलाई सम्पर्क गरिराख्नु भएको छ। कोही बेला सम्पर्कमा हुँदा रहेछौँ, कोही बेला हुँदा रहेनछौँ, तरै पनि प्रभुको अनुग्रहद्वारा हामीले सम्पर्क बनायौँ र यो अभिषेकको कार्यक्रममा वचन ल्याउनका लागि उहाँले आग्रह गर्नुभएको छ र म परमेश्वरको वचन लिएर आएको छु। र आयोजक टिम, सम्पूर्ण इन्टरनेसनल मिसनरी फेलोसिप जर्मनीका आयोजक टिम अनि यहाँ लोकल आयोजक टिममा हुनुभएकाहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँले मलाई याद गर्नुभएको लागि र यस समय परमेश्वरको वचन ल्याउनका लागि बोलाउनु भएको लागि। आज म यो अभिषेकको सेवा भएको कारणले गर्दा एउटा विशेष विषयमा बातचित गर्न जाँदैछु र त्यो बातचित, त्यो छलफल र त्यो वचनको सेवा जो हुन्छ त्यो आज अभिषेक हुनेहरूको लागि मात्रै होइन, तर हामी जतिजना यहाँ भेला भएका छौँ हामी सबैको लागि पनि यो हुनेछ र मिडियाद्वारा सुन्नुहुने हेर्नुहुने दर्शकहरूको लागि पनि त्यो आशिषमय हुनेछ भन्ने म आशा राख्दछु। सबैभन्दा पहिले आउनुहोस्, हामी परमेश्वरको पवित्र वचनलाई पढौँ। पहिलो तिमोथीको 3 अध्यायबाट। पहिलो तिमोथी 3 अध्याय, तपाईँ सबैसँग बाइबल पक्कै छ होला। कतिजनाले आजकल बाइबल बोक्न छोड्नु भएको छ, मोबाइल बोकेर हिँड्नुहुन्छ, राम्रै हो, तर बाइबलको महत्त्व मेरो विचारमा अलिक फरकै हुन्छ। र जे होस्, मोबाइलमा भए पनि, छापेकोमा भए पनि बाइबल तपाईँसँग छ भने पहिलो तिमोथीको 3 अध्यायको म 1 पद पढ्न चाहन्छु। तपाईँ जतिले बाइबल ल्याउनु भएको छैन, चाहनुहुन्छ भने तपाईँले पदहरू लेख्न सक्नुहुन्छ पछि गएर अध्ययन गर्नका लागि। यहाँ यसरी लेखिएको छ 1 पदमा, यो भनाइ विश्वास योग्य छ, यदि कुनै मानिसले बिशपको काम गर्ने चाहना गर्छ भने त्यसले असलै कामको इच्छा गर्दछ। यदि कुनै मानिसले बिशपको काम गर्ने चाहना गर्छ भने उसले असलै कामको इच्छा गर्दछ, असलै कामको इच्छा गर्दछ। यहाँ शब्द बिशप जो प्रयोग गरिएको छ यो चाहिँ एउटा क्रिस्चियन लिडरको निम्ति, क्रिस्चियन अगुवाको निम्ति प्रयोग गरिएको शब्द हो। मैले केही अध्ययन गर्ने प्रयास गरेँ, खोजेर हेरेँ, पास्टर, बिशप, एल्डर, डिकनहरू के के रहन्, कस्ता रहन्, कहाँ कहाँ हुँदा रहन् भनेर। तर यो बिशप शब्द जो यहाँनिर प्रयोग भएको छ त्यसले चाहिँ प्राय सबैलाई समेट्ने खालको शब्द हो। यो सबैको लागि हो। र मैले तपाईँसँग कुरा गर्ने आजको विषय के हो भने एक क्रिस्चियन लिडर अथवा पास्टरमा हुनुपर्ने विशेष योग्यताहरू। एउटा क्रिस्चियन लिडर, तपाईँ चाहे पास्टर हुनुहोस्, चाहे तपाईँ डिकन हुनुहोस्, चाहे एल्डर हुनुहोस्, चाहे तपाईँले आफैलाई रेभरेन्ड भन्नुहोस्, चाहे तपाईँले डक्टर भन्नुहोस्, चाहे तपाईँले म सन्डे स्कुलको शिक्षक शिक्षिका भन्नुहोस्, चाहे तपाईँले म फलानु अर्गनाइजेसनको अध्यक्ष भन्नुहोस्, चाहे तपाईँले जवान सङ्गतिको म पास्टर हुँ भन्नुहोस्, आमा सङ्गतिको अगुवा भन्नुहोस्, जेसुकै भन्नुहोस्, जुनसुकै नामले तपाईँ सम्बोधित हुनुभए तापनि तपाईँ एउटा क्रिस्चियन लिडर हुनुहुन्छ। आमेन। तपाईँ प्रभुको सेवक हुनुहुन्छ, प्रभुको सेविका तपाईँ हुनुहुन्छ। यसै कारणले गर्दा आजको वचन चाहिँ हाम्रै विषयमा हो। हामी कस्तो किसिमका मानिसहरू हुनपर्छ भन्ने कुरो हो। हाम्रोमा हुनुपर्ने योग्यताहरू चाहिँ के के हुन् भनेर बुझ्नुपर्ने हुन्छ। र क्रिस्चियन लिडरमा हुनुपर्ने धेरैवटा योग्यताहरू, गुणहरू हुनुपर्छ र त्यसमा पनि अरू मानिसहरूमा हुने भन्दा उच्च कोटिको गुण एउटा क्रिस्चियनमा अथवा क्रिस्चियन लिडरमा हुनैपर्छ मलाई लाग्छ। र यहाँनिर लेखेको छ कि जसले बिसप हुने चाहना गर्छ, बिसपको काम गर्ने चाहना गर्छ, उसले असलै कुरो गर्दछ। अनि 2 पदमा भनेको छ, त्यसपछि गएर बिसप कस्तो हुनुपर्छ, एउटा क्रिस्चियन लिडर कस्तो हुनुपर्छ, त्यो कुरा यहाँनिर अरू पदहरूमा छन्। म सबै कुरो डिटेलमा बताउने मसँग समय हुँदैन, तर तपाईँले हेर्दै जानुहोस्। तपाईँ जो पास्टर हुनुहुन्छ, बिसप हुनुहुन्छ, रेभरेन्ड हुनुहुन्छ, अघि नै मैले भनेका नामहरूमध्ये कुनै पनि नाम तपाईँको होला। तपाईँ हरेकमा र ममा पनि, म समेतमा हुनुपर्ने गुणहरू के के छन् म तपाईँलाई भन्दै जान्छु। 2 पदमा लेखेको छ, यसकारण बिसप चाहिँ कसैले दोष लगाउन नसक्ने, कसैले पनि दोष लगाउन नसक्ने भनेको निर्दोष भनेको सम्भव छ कि छैन? बाइबलमा त लेखेको छ निर्दोष मान्छे हुनुपर्छ। यो बिसप भनेको चाहिँ अघि नै मैले भने, तपाईँ क्रिस्चियन मिनिस्ट्रीको, प्रभुको सेवकाईको जुनसुकै क्षेत्रमा रहेर काम गर्ने हुनुभए तापनि, सानो स्तरदेखि ठुलो स्तरसम्म जोसुकै हुनुभए तापनि, अथवा तपाईँ सायद हुनुहुन्छ होला कोही चर्चको मण्डली भवनको रेखदेख गर्नुहुन्छ, तपाईँले त्यहाँ कागज टिप्नुहुन्छ, पात पत्ते टिप्नुहुन्छ, झाडु बढाल्नुहुन्छ, त्यो सेवा भए तापनि तपाईँ र ममा हुनुपर्ने योग्यताको पहिलो गुण हामीमा हुनुपर्ने चाहिँ के छ भने त्यो चाहिँ एउटै के भन्छ, कसैले पनि दोष दिन नसक्ने हुनुपर्छ। आजसम्म हामीलाई धेरैले दोस्याएका होलान्, हामीले दोष गरेर दोस्याएका होलान्, नगरेर दोस्याएका होलान्, तर जब तपाईँ अभिषेक भएर त्यो सेवाको निम्ति अलग हुनुहुन्छ, आज हामी तपाईँलाई अलग गर्दैछौँ, सेपरेट गर्दैछौँ, अरूभन्दा अलग्गै किसिमको व्यक्ति यो हुनुपर्छ भनेर परमेश्वरको सामनेमा भन्न लागेका छौँ। त्यसैले गर्दाखेरि तपाईँ र म जो छौँ समाजमा अरू कसैले पनि दोष दिन नसक्ने किसिमको छैनौँ भने पनि हुँदै जान पर्ने हुन्छ। आमेन। अर्को चाहिँ यहाँ गुण छ, योग्यता छ, त्यो चाहिँ एउटै पत्नीको पति हुनुपर्छ। तपाईँ यदि पुरुष हुनुहुन्छ भने एउटै पत्नीको पति हुनुपर्छ, र तपाईँ यदि स्त्री हुनुहुन्छ भने, महिला हुनुहुन्छ भने तपाईँ एउटै पतिको पत्नी हुनुपर्छ। यो मेरो होइन, बाइबलको भनाइ हो। यदि त्यस्तो छैन भने तपाईँले अहिले नै सोच्नुपर्ने हुन्छ। आमेन। सोच्नुपर्ने हुन्छ। तपाईँको अवस्था परमेश्वरलाई बताउन सक्नुहुन्छ। संयमी हुनुपर्छ, समझदार हुनुपर्छ र सम्मानित हुनुपर्छ। आमेन। यो बडो महत्त्वपूर्ण कुरो हो। एउटा पद लिएर त बसेको छ, मैले जस्तो सेतो गाउन लगाएर रातो लगाएर त तपाईँ उभिनुहुन्छ, तर तपाईँलाई मानिसहरूले कतिको सम्मान गर्छन् होइन भनेको क्रिस्चियनहरूले तपाईँकै चर्चले त सायद गर्लान् सबैले, तर बाहिर अरू मानिसले देख्दा तपाईँको स्थान कहाँ छ, तपाईँलाई मानिसहरूले कुन स्थानमा राख्छन् भन्ने कुरा आउँछ। तपाईँ सम्मानित हुनुपर्छ अनि सम्मान गर्नुपर्छ पनि, हामी अरूले सम्मान गर्नुपर्छ पनि होइन। कसैले सम्मान नगरिकन कसरी सम्मानित हुन सक्छ र? सम्मानित आफू पनि हुनुपर्छ र अरूले पनि सम्मान गर्नुपर्छ ती व्यक्तिहरूलाई जसले आफूले आफूलाई परमेश्वरको कामको लागि अलग गर्नु भएको छ। अतिथि सत्कार गर्ने, अतिथि पाहुनाहरूलाई सत्कार गर्ने। पाहुनालाई सत्कार गर्दाखेरि पुरानो नियममा, पुरानो जमानामा मानिसहरूले, परिवारहरूले, महिला पुरुषहरूले स्वर्गदूतहरूलाई सत्कार गरेका छन्। त्यस कारणले गर्दा पाहुनाहरू कोही बेला पुराना फाटा लुगा लगाएर, च्यातिएको लुगा लगाएर पनि आउँछन् होला हाम्रो घरमा। मैले आज अभिषेक हुँदै गर्नु भएकोहरूलाई मात्रै भनेको होइन, तर हामी जतिजना यहाँ छौँ हुन सक्छन्। तर पाहुना यदि कोही आएका छन् भने उनीहरूलाई उचित प्रकारको सत्कार तपाईँ र मैले गर्नुपर्ने हुन्छ। यो चाहिँ बिसपको लागि हो, पास्टरको लागि हो, यो एल्डर डिकनको लागि हो, शिक्षक अध्यक्षको लागि हो, यो सबैको लागि हो, जवान भाइ बहिनीहरूको लागि, छोराछोरी सबैको लागि यो हुन्छ। र तपाईँले त्यस कुरोलाई अलिकति याद गर्न सक्नुहुन्छ। र म अलिकति छिटो जान चाहन्छु। सुयोग्य शिक्षक हुनुपर्छ। सुयोग्य शिक्षक भनेको तपाईँ चाहिँ सिकाउन सक्ने हुनुपर्छ। हुन सक्यो भने विभिन्न क्षेत्रमा तपाईँले एजुकेसन हासिल गर्नुपर्छ। विभिन्न क्षेत्रबाट तपाईँले शिक्षा लिनुपर्छ, विभिन्न क्षेत्रबाट। तर कम्तीमा पनि बाइबलको शिक्षा दिन सक्ने तपाईँ हुनुपर्छ। बाइबलको ज्ञान हुनुपर्छ, बाइबललाई राम्रो बुझेको हुनुपर्छ। बाइबल पढ्नमा तपाईँले समय निकाल्नुपर्छ। हरेक दिन केही मात्रामा तपाईँले बाइबल पढेको हुनुपर्छ। तालिम गर्ने मौका पायो भने तपाईँले त्यो मौका पनि नगुमाउनुहोस्, किनभने त्यसबाट पनि केही न केही सिकिन्छ। र एकदमै सुयोग्य शिक्षक तपाईँ हुनुहुन्न भने पनि बन्दै जानुपर्छ। आमेन। परमेश्वरले तपाईँलाई त्यसमा सहायता गर्नुहुनेछ। अनि मतवाला र रिसाहा होइन भनेको छ। मतवाला र रिसाहा होइन भनेको छ। म निश्चय छु तपाईँ मतवालाहरू हुनुहुन्न आज अभिषेक हुन आउनुभएकाहरू, तर कहीँ कतै रिस चाहिँ भित्रभित्रै गुम्सिराखेको हुन्छ। एकैचोटि त्यो ब्रस्ट भएर आउँछ, एकैचोटि फुट्छ, निक्लिन्छ फुटेर। बाइबलमा लेखेको छ, रिसाउन त रिसाउ, तर पाप नगर, घाम अस्ताउन अगाडि नै तिम्रो रिस मरोस् पनि भनेको छ। यसले गर्दाखेरि रिस पनि एउटा तत्त्व हो हामीभित्र भएको, जसले नोक्सानी गर्न सक्छ र रिस हुनु हुँदैन पक्कै नै। अनि मात्ने कुरो त परै छोडिदिनुहोस्। बाइबलले के लेखेको छ, बाइबलमा लेखेको छ, त्यो कचौरामा खन्याउँदा रातो रङ देख्यो भने त्यसलाई हेर्दा पनि नहेर्नु भनेको छ। लिने पिउने इत्यादि कुरो त परै जाओस्, हो कि होइन? र परमेश्वरले हामीलाई त्यसमा सहायता गर्नुहुनेछ। अनि अर्को चाहिँ के रहेछ भने तिनी विनम्र, झगडा नगर्ने, धनको लोभ नगर्ने हुनुपर्छ। विनम्र, नम्रता हुनु पर्यो अनि झगडा गर्नु हुँदैन। कोही कोही पास्टरहरू झगडालु हुन्छन्, मैले देखेको छु, भेटेको छु, सङ्गति गरेको पनि छु। तर त्यो ठाउँमा, त्यो गाउँमा, त्यो इलाकामा त्यस्ता पास्टरहरूलाई मानिसहरूले मन पराउँदैनन्। झगडा, सकेसम्म झगडा नगर्नुहोस्, ठुलो बोलीले बोल्नुहोस्, यस्तो त गर्नु हुँदैन नि भन्नुहोस्, तर गाली बक्ने र झगडा गर्ने स्वभाव छ भने त्यसलाई पनि हामीले बिस्तारो बिस्तारो त्याग्दै त्याग्दै छोड्दै छोड्दै जानुपर्छ। आमेन। अनि प्रभुले हामीलाई त्यसमा सहायता गर्नुहुनेछ। धनको लोभ नगर्ने, यो अचम्मको कुरो छ। धनको लोभ नगर्ने। धन सबैलाई चाहिन्छ, पैसा सबैलाई चाहिन्छ, अनि सम्पत्ति सबैलाई चाहिन्छ। मेरो त चाहना के छ भने हरेक नेपाली पास्टरहरू र संसारभरि भएका पास्टर अगुवाहरू प्रभुको सेवा गर्नेहरूसँग प्रशस्तै धन हुनुपर्छ, प्रशस्तै जग्गा जमिन हुनुपर्छ। तपाईँलाई चाहिने गाडी हो कि हेलिकप्टर हो कि हवाईजहाज हो, त्यो सबै तपाईँको हुनुपर्छ। तर तपाईँको मन चाहिँ धनमा हुने होइन, परमेश्वरमा हुनुपर्छ। आमेन। किनभने जसको मन धन सम्पत्तिमा हुन्छ त्यो मानिस संसारिक हुन्छ, शारीरिक हुन्छ, परमेश्वरको लागि त्यसले केही पनि गर्न सक्दैन। धनको लोभ गर्ने हुनु हुँदैन। यद्यपि धन कमाएर तपाईँले आफ्नो परिवारको हेरचाह गर्न सक्नुहुन्छ, मण्डलीका दुखी गरिबहरूलाई हेर्न सक्नुहुन्छ, धन सम्पत्ति थुपार्न सक्नुहुन्छ, अरू कसैको लागि जग्गा किनिदिन सक्नुहुन्छ, आमेन, त्यो सेवा हो, त्यो गर्न पर्छ। तर लोभ चाहिँ गर्नु हुँदैन, धनको लोभ गर्नु हुँदैन, धनकै पछि लागेर बस्नु हुँदैन, किनभने त्यसले हाम्रो भलो गर्दैन अनि परमेश्वर त्यसमा खुसी हुनुहुन्न। यदि परमेश्वर खुसी हुनुहुन्न भने म त्यो काम गर्दिनँ। तपाईँ र मेरो अठोट त्यो हुनुपर्छ। जुन काम गर्दा परमेश्वर खुसी हुनुहुन्छ, मैले जस्तो जीवन जिउँदा परमेश्वर खुसी हुनुहुन्छ, मैले त्यस्तै जीवन जिउन पर्ने हुन्छ। र अर्को कुरो मैले भन्नुपर्ने केही कुराहरू छन्, अनि मेरो विचारमा हुन त हामी 45 मिनट जति ढिलो भएका छौँ, तरै पनि हामीलाई यो काम लाग्दो हुनेछ र म यहाँनिर केही कुराहरू ल्याउन चाहँदैछु। र अर्को कुरो चाहिँ यहाँ के रहेछ भने आफ्नो घर राम्ररी चलाउन सक्ने र आफ्नो छोराछोरीहरूलाई आदरपूर्वक आज्ञा पालन गर्ने बनाउन्। यदि कुनै मानिसले आफ्नो घरकालाई टहलाउन जान्दैन भने तिनले परमेश्वरको मण्डलीको देखरेख कसरी गर्न सक्छन् र भनेको छ। घरलाई राम्रोसँग चलाउन सक्ने व्यक्ति हुनुपर्छ। तपाईँ चाहे महिला हुनुहोस् चाहे पुरुष हुनुहोस्, जसले परमेश्वरको सेवा गर्नका लागि अठोट गर्नुभएको छ र आज तपाईँले अभिषेक लिई राख्नु भएको छ र पहिलेबाट अभिषेक अलिकति राखिदिनुहोस्, पहिलेबाट अभिषेक भइसक्नु भएको छ। तपाईँ र मेरो लागि एउटा यो चुनौती पनि हो, चुनौती पनि हो। अनि तपाईँ र मेरो लागि के हो भनेदेखि एउटा मौका पनि हो कि हामीले आफ्नो परिवारलाई राम्रो प्रकारले चलाउन सक्नुपर्छ। छोराछोरी, श्रीमान श्रीमती, परिवारमा जो जो हामी छौँ हामी मिलेर रहन सक्नुपर्छ र हाम्रो परिवार मण्डलीका अरू परिवारको लागि एउटा उदाहरणको कारण बन्न सक्नुपर्छ। त्यसको साथसाथमा तपाईँ जो छोराहरू हुनुहुन्छ, यहाँ छोरीहरू हुनुहुन्छ, तपाईँको बुवा पास्टर हुनुहुन्छ, आमा पास्टर, अगुवा, महिला आमा दिदीबहिनीहरूको अगुवा हुनसक्छ, कोही पनि हुनसक्छ। तपाईँ परिवारका सदस्यहरूले पास्टरहरूलाई, बिसपहरूलाई, डिकनहरूलाई, एल्डरहरूलाई, जो जो जिम्मेवारी लिएर बस्नुभएको छ उहाँहरूलाई सहायता गर्नुपर्छ। पास्टर हो त तिमी हो, रेभरेन्ड हो त तिमी हो, मलाई के मतलब भयो भनेर तपाईँले भन्न थाल्नुभयो भने तपाईँको बुवाको अपमान हुन्छ, तपाईँको आमाको अपमान हुन्छ, तपाईँकी दिदीको अपमान हुन्छ, तपाईँको दाईको अपमान हुन्छ। प्रियहरू, यो काम तपाईँ र मैले गर्नुपर्छ। परिवारलाई राम्रोसँग चलाउनका लागि हामी परिवारका सबैले हात दिनुपर्छ, साथ दिनुपर्छ। मैले भन्ने कुरो त्यही नै हो। मैले मेरै परिवारलाई भन्ने कुरो पनि त्यही नै हो अनि अरूलाई भन्ने कुरो पनि त्यही नै हो। आफ्नो परिवारलाई राम्रोसँग चलाउन सक्ने, छोराछोरीलाई राम्रोसँग चलाउन सक्ने, घरकाहरूलाई तह लगाउन सक्ने पनि भनेको छ। कोही बेला गाली गर्नुपर्ने हुन्छ कि अथवा सानो छन् भने एक झापड दिनुपर्ने हुन्छ कि थाहा छैन तपाईँले कसरी बढाइराख्नु भएको छ, तर जसरी गर्दाखेरि चाहिँ परमेश्वर खुसी हुनुहुन्छ हामी त्यसरी नै गरेर अगाडि बढ्नुपर्छ। परमेश्वरले सहायता गर्नुहुनेछ। त्यसमा 6 पदमा तिनी नयाँ विश्वासी नहुन्, नत्र त घमण्डले फुलेर तिनी दियाबलसको पासोमा पाउने, दियाबलसले पाउने दण्ड तिनले पाउनेछन्। नयाँ विश्वासी हुनुहुँदैन। म निश्चय छु तपाईँ यहाँ जो आज अभिषेक हुन लाग्नु भएको छ तपाईँ कोही पनि नयाँ विश्वासी हुनुहुन्न। कतिजना 15 वर्ष, 20 वर्ष, 30 वर्ष सेवा गरिसकेको हुनसक्छ अथवा 5-10 वर्षसम्म तपाईँ नयाँ हुनुहुन्न होला। तरै पनि नयाँ विश्वासीलाई एकैचोटि माथि पास्टरसिप दियो भने अथवा माथि लगेर राखिदियो भने उनीहरू घमण्डले फुल्न सक्छन् र शैतानको पासोमा पर्न सक्छन् र शैतानले पाउने दण्डमा पर्न सक्छन्। त्यसले गर्दा हामीले अब तपाईँ जो अभिषेक तपाईँ आज हुनुहुँदैछ, तपाईँले अरूलाई अभिषेक गर्नुहुन्छ र नियुक्त गर्नुहुन्छ, तपाईँले र मैले जान्नुपर्ने कुरो चाहिँ नयाँ, एकदमै नयाँ व्यक्ति प्रभुमा अलिकति पनि भिजेको बढेको छैन भने हामीले तुरुन्तै उसलाई लिडरसिप दिनु हुँदैन। त्यो बाइबलको शिक्षा हो, हामीले यसलाई हेर्नुपर्छ। 7 पदमा फेरि बाहिरकाहरूका दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ, नत्र त तिनी निन्दा र दियाबलसको पासोमा पस्छन् भनेको छ। यसले गर्दा बाहिरकाहरूको दृष्टिमा, मण्डलीभित्र त छँदैछ, क्रिस्चियन सर्कलमा त छँदैछ, हामीलाई पास्टर बनेर चिन्छन्, होइन, अगुवा बनेर, रेभरेन्ड बनेर चिन्छन्, सधैँ छ। तर बाहिर निस्केर तपाईँ जब हिँड्नुहुन्छ, बाहिर अरूसँगको भेटघाट जब तपाईँको हुन्छ, बातचित गर्नुहुन्छ, कतिवटा कामहरूमा सँगसँगै हुनुहुन्छ, त्यति बेला पनि मानिसहरूले तपाईँ र मलाई आदर गर्न सक्नुपर्छ र तपाईँ र मेरो विषयमा राम्रो कुरा बोल्न सक्नुहुन्छ। धेरै वर्ष अगाडि मेरो विवाह पनि भएको थिएन, थुप्रै वर्ष भयो विवाह भएको पनि। म विराटनगरमा गएको थिएँ। एकजना दाईलाई म चिन्थेँ, पुरानो मान्छे, म केटाकेटी हुँदा हाम्रो स्कुलमा आउनुहुन्थ्यो, होस्टेलमा वचनहरू सिकाउनुहुन्थ्यो। अनि उहाँलाई भेट्नु पर्यो, अनि त्यहाँ मण्डलीहरूलाई पनि भेट्नु पर्यो भनेर म गएको थिएँ। उहाँले मलाई सम्मेलनमा बोल्नका लागि बोलाउनु भएको वास्तवमा। अनि ठाउँ थाहा थिएन, म सोध्दै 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 गएँ, अनि अलि परैबाट सोध्दै गएँ, हिँड्नुपर्ने ठाउँ थियो जग्गा, 1 किलोमिटरदेखि परबाटै सोध्दै गएँ, दाहिने देब्रे सोध्दै गएँ, हाम्रो फलानु फलानु दाई कहाँ हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, उहाँको घर कहाँ हो भनेर मैले सोधेँ। अनि मानिसहरूले मलाई भने, तपाईँ फलानु पास्टरकोमा जानुभएको? मैले भने, हजुर म त्यहाँ गएको। अनि उनीहरूले एउटा बडो सुन्दर कुरो मैले अहिलेसम्म बिर्सेको छैन, के भने भनेदेखि यो पास्टर जस्तो असल गुण भएको राम्रो मान्छे हाम्रो समाजमै छैन उहाँहरूले भन्नु। पसलेले जो क्रिस्चियन होइनन्, यदि तपाईँ कसैले चिन्नुहुन्छ भने उहाँ पत्रुस मुर्मु हुनुहुन्छ, उहाँको नाम चाहिँ पत्रुस मुर्मु हो। उहाँ अहिले हुनुहुन्छ कि हुनुहुन्न मलाई ठ्याक्कै जानकारी भएन, तर उहाँको नाम पत्रुस मुर्मु हो। हालेलुया। म यस्ता पास्टरहरूलाई पनि चिन्छु जसलाई मानिसहरूले ओहो यो मान्छे त येशू ख्रीष्ट जस्तै छ भनेर भन्ने मानिसहरूलाई पनि म चिन्छु। र ती पास्टर उहाँ प्रभुको साथमा हुनुहुन्छ अहिले। उहाँ चाहिँ हुनुहुन्छ पास्टर रेभरेन्ड डाक्टर डेभिड मङ्ग्राती, भारतको दार्जिलिङमा उहाँ बस्नुहुन्थ्यो, अहिले प्रभुको साथमा हुनुहुन्छ। हालेलुया। त्यस्तो कुरा सुन्न परोस् न, पाइयोस् न, होइन? यो पास्टरको विषयमा, यो अगुवाको विषयमा, यो लिडरको विषयमा, यो बिसपको विषयमा तब पो हाम्रो पनि छाती ठुलो हुन्छ, होइन? शिर खडा गरेर हामी हिँड्न सक्छौँ। तर यो पास्टर यसले यस्तो गरे, मैले नराम्रो उदाहरणहरू बताउँदिनँ पनि, अरू पनि सुनेको छु मैले थुप्रै। हालेलुया। हामीले जे भए पनि प्रभुबाट सिक्नुपर्ने हुन्छ। अनि त्यसको तल गएर डिकनहरू कस्तो हुनुपर्छ, डिकनेसहरू कस्तो हुनुपर्छ, उनीहरूको आचरण कस्तो हुनुपर्छ यहाँनिर लेखेको छ। तर त्यो सबैमा म जान चाहदिनँ समयको अभावले गर्दा। तीतस 1 अध्यायमा म अलिकति हेर्न चाहन्छु, किनभने म त्यहाँ अलिकति के छुट्याउन चाहन्छु भने एल्डर, पास्टर, डिकन, बिसपमा के फरक छ कि छैन भन्ने कुरो त्यसले अलिकति यहाँ प्रस्ट्याएको छ। तीतस 1 अध्यायको 5 देखि म पढ्छु। यसै कारण मैले तिमीलाई क्रेटमा छोडेँ, मैले तिमीलाई अराए बमोजिम तिमीले त्यहाँ अपुरा कामहरू पुरा गर्नु र हरेक सहरमा एल्डरहरू नियुक्त गर्नु। एल्डर एउटै स्त्रीको पति, दोषरहित त्यस्तो व्यक्ति होस् जसको छोराछोरीहरू विश्वासी हुन् र चरित्रहीन र अनाज्ञाकारी नहुन्। किनभने परमेश्वरको कारिन्दा हुनुपर्ने हुनाले बिसप चाहिँ दोषरहित हुनुपर्छ। तिनी हठी र झट्टै रिस गर्ने वा मतवाला वा झगडालु वा धनको लोभी हुनुहुँदैन, तर अतिथि सत्कार गर्ने, भलाइको प्रेमी, आफूलाई वशमा राख्ने, इमान्दार, पवित्र र संयमी हुनुपर्छ। तिनलाई सिकाइएको विश्वास योग्य वचन तिनी दरिलो वचनमा तिनी दरिलो भएर बस्नुपर्छ, ताकि तिनले पक्का सिद्धान्त अनुसार शिक्षा दिन सकुन् र ती कुराहरूको खण्डन गर्नेहरूलाई झुटा साबित गर्न सकुन्। यहाँ भएको गुणहरू, योग्यताहरू प्राय तिमोथीमा छ, मैले तपाईँहरूलाई सबै भनिसकेँ। तर यहाँ एउटा कुरो के अलिकति प्रस्ट्याउन खोजेको भने तीतसलाई पावलले क्रेटमा छोडेको छ, त्यहाँ अपुरो भएको काम पुरा गर्नु, एल्डरहरू नियुक्त गर्नु भनेको छ। यहाँनिर तपाईँले हेर्नुहोस् त, 5 पदको अन्तमा छ, तिमी त्यहाँ गएर अपुरो कामलाई पुरा गर्नु र हरेक सहरमा एल्डरहरू नियुक्त गर्नु।
अनि 6 पदमा पनि एल्डर एउटै पतिको पत्नी हुनुपर्छ इत्यादि, होइन? त्यो अघि नै हामीले हेरिसक्यौँ। त्यसपछि गएर के भनेको छ भने तिनै एल्डरहरूको विषयमा 7 पदमा हेर्नुहोस्, परमेश्वरको कारिन्दा हुनुपर्ने हुनाले बिसप चाहिँ दोषरहित हुनुपर्छ। हालेलुया। यो बिसपको कुरा गर्दैछु आज म, त्यो पास्टरको कुरा गर्दैछु आज म, यो एल्डरको डिकनको कुरा गर्दैछु जसले आफैलाई प्रभुको कामको लागि अलगै गर्नुभएको छ, छुट्याउनु भएको छ र तपाईँ आज नियुक्त हुन लाग्नु भएको छ। पहिल्यैबाट प्रभुले तपाईँलाई बोलाउनु भएको छ, तपाईँ काम गर्दै हुनुहुन्छ, तर अलिकति अझै तपाईँको शिरलाई उचाल्नका लागि आज तपाईँ अभिषेक हुनुहुँदैछ। अर्को कुरो यहाँबाट सिक्नुपर्ने त्यो चाहिँ के छ भने त्यो व्यक्ति, त्यो एल्डर, त्यो डिकन, त्यो बिसप, त्यो व्यक्ति जसले प्रभुको काम गर्न चाहेको छ, 6 पदमा छ, 9 पदमा छ, तिनलाई सिकाइएको विश्वासयोग्य वचनमा तिनी दरिलो बस्नुपर्छ ताकि तिनले पक्का सिद्धान्त अनुसार शिक्षा दिन सकुन्। तपाईँलाई सिकाइएको वचन यदि मैले गल्ती गरिनँ भने तपाईँसँग जुन बाइबल छ, मेरोमा भएकै बाइबल छ, 66वटा पुस्तक भएको बाइबल तपाईँसँग छ र यही बाइबलबाट तपाईँले सिक्दै आउनु भएको छ र यो सिकेका कुराहरूबाट तपाईँ दाहिने देब्रेतिर लाग्नु हुँदैन। थुप्रै झुटा शिक्षाहरू आएका छन्। बप्तिस्माको विषयमा, पवित्र आत्माको विषयमा, यो त्यो विषयहरूमा झुटा शिक्षा दिनेहरू यहाँसम्म कि अहिले त तपाईँलाई याद छ नि, तपाईँ चर्च आइपुग्छ, टिको लाएर हिँडे पनि भयो, जेसुकै गरे पनि भयो, मातेर हिँडे पनि भयो इत्यादि, होइन? तपाईँलाई थाहा छ। यस्तो झुटो शिक्षामा लाग्ने होइन, तर जुन सिद्धान्त तपाईँले बाइबलबाट सिक्नु भएको छ त्यो सिद्धान्तमा स्थिर भएर त्यो अरूलाई सिकाउने र जसले त्यसको खण्डन गर्छ त्यसको विपरीत तपाईँले खण्डन गर्न सक्ने व्यक्ति तपाईँ हुनुपर्छ। हालेलुया। साँचो बाटोबाट हाम्रा नेपाली पास्टरहरू धेरै भड्किएर गएका छन्। कसैले दाढी पाल्नु हुँदैन भन्छन्, कसैले जुङ्गा पाल्नु हुँदैन भन्छन्, कसैले कपाल काट्नु हुँदैन भन्छन्, काट्नु पर्छ भन्छन्, कसैले लामो पाल्नु पर्छ भन्छन्, कसैले के के भन्छन्। एउटा कुरोको लागि उनीहरू साँचो सिद्धान्तलाई छोडेर जान्छन्, त्यो हो रुपियाँ पैसा, धन सम्पत्ति। अघि मैले भने धन सम्पत्ति चाहिन्छ। तपाईँ जुनसुकै मण्डलीको संस्थाको पास्टर भए पनि तपाईँलाई धन सम्पत्ति चाहिन्छ, तपाईँ धनी हुनुहोस्, तर पैसाकै कारणले परमेश्वरको सिद्धान्तलाई नबेच्नुहोस्। आमेन। पैसाको कारणले गर्दा, सम्पत्तिको कारणले गर्दा, जग्गा जमिनको कारणले गर्दा, एउटा गाडी किनिदिन्छु भनेको कारणले गर्दा, एउटा मण्डली भवन बनाइदिन्छु भनेको कारणले गर्दा पवित्र परमेश्वरको पवित्र बाइबलको सिद्धान्तलाई तपाईँले नबेच्नुहोस्। मेरो लागि पनि हो, मैले पनि त्यो गर्नु हुँदैन। मैले धेरै मौकाहरू पाएँ, मौका पाएँ भनेको धेरै अप्ठ्यारा परिस्थितिहरू आए। कसैले के गरिदिन्छु भने, कसैले के गरिदिन्छु भने, कसैले घरको एउटा तला थपिदिन्छु भने, के के भने, तर मैले परमेश्वरको सिद्धान्तलाई बेच्न सिकेको छैन। म 10 वर्षको थिएँ जब मैले पहिलो पटक सुसमाचार सुने, नयाँ नियम बाइबललाई पढ्न सुरु गरेँ। त्यो दिनदेखि यता मैले त्यो सिद्धान्त, त्यो शिक्षालाई बुझेको छु। हालेलुया। त्यसले गर्दा म कुनै कुरासँग परमेश्वरको वचनलाई साट्न सक्दिनँ, साट्न हुँदैन। तपाईँ र मैले त्यो कुरोलाई याद गर्नुपर्छ अनि त्यो कुरोलाई अगाडि बढाउनुपर्छ। मैले पहिलो बुँदा बताउँदै थिएँ, भने कि भनिनँ तपाईँलाई, कसैले दोष लगाउन नसक्ने हुनुपर्छ तपाईँ। आमेन। पहिलो बुँदा चाहिँ हो, कसैले पनि दोष लगाउन नसक्ने हुनुपर्छ। कहीँ कतै कसैले दोष लगाउँछ भने त्यो दोष मेटिने काम तपाईँले गर्दै जानुपर्छ। आमेन। सकिन्छ, त्यसो गर्न सकिन्छ, गाह्रो छैन। हामी ठिक छैनौँ भने आफूले आफूलाई ठिक पार्दै जान पनि सक्छौँ, त्यो काम गर्न सकिन्छ। दोस्रो बुँदा आजको लागि मैले तपाईँ कहाँ ल्याएको, त्यो चाहिँ एउटा पास्टर, अगुवा, लिडर, डिकन, एल्डर, बिशप जो पनि तपाईँले भन्नुहोस्, त्यो एउटा परमेश्वरको बगालको ठिकसँग रेखदेख गर्न सक्ने हुनुपर्छ। पहिलो पत्रुसको तपाईँले 5 अध्याय खोल्न सक्नुहुन्छ। पहिलो पत्रुसको 5 अध्याय त्यहाँनिर लेखेको छ, म धेरै व्याख्या गर्न चाहदिनँ, तर 5 अध्यायको 1 देखि 4 पदसम्म ख्रीष्टको कष्टको साक्षी र प्रकट हुन आउने महिमाको सहभागी भएका नाताले र एक सङ्गी एल्डरको हैसियतले तिमीहरूमध्येका एल्डरहरूलाई म आग्रह गर्दछु। एल्डरहरूलाई म आग्रह गर्दछु। त्यो शब्द बिशप हो, पास्टर हो, अगुवा हो, डिकन हो, तपाईँले बुझ्नुहोस् है सबैले। तिमीहरूमध्येका एल्डरहरूलाई म आग्रह गर्दछु कि तिमीहरूका रेखदेखमा राखिएका परमेश्वरको बगालको हेरचाह गर। परमेश्वरको बगालको हेरचाह गर, ठिकसँग रेखदेख गर। अनि अझै अगाडि के लेखेको छ? करले होइन, करले होइन, तर स्वेच्छाले, धनको लोभले होइन, तर उत्साह साथ, धनको लोभले होइन, करले होइन सेवा गर्न पर्ने। पास्टर भइयो के गर्नु, अब चर्च नजाउँ भने पनि भएन, सुत्नु पनि मन लागेको छ, थाकेको पनि छ। तपाईँ 2 हप्ता 3 हप्ता कहाँ कहाँ पुगेर आउनु भयो होला, पास्टर भइयो जानै पर्छ, त्यस्तो हुन्छ र भनेको हामीलाई त हुँदैन त्यस्तो। किन हुँदैन भने कहिले पुगेर चर्चमा जाउँ, विश्वासीहरूलाई भेटौँ, अङ्कमाल गरौँ, जयमसी गरौँ, हजुर कस्तो हुनुहुन्छ सोधौँ, त्यो हुन्छ नि त हामीलाई। त्यस्तै होस् भन्ने परमेश्वरको चाहना हो। आमेन। परमेश्वरको बगालको कर कापले हेरचाह गर्ने होइन, तर उत्साह साथ हामीले गर्नुपर्छ। धनको कुरो मैले पहिल्यै पनि भने, एउटा घटना सुनेको छु एउटा पास्टरको विषयमा, कति सही हो कति गल्ती हो मलाई थाहा छैन, तर सुनेको के छु भने एउटा ठुलो चर्च थियो भारतको युपीमा। त्यो चर्चमा म गएको छु अनि त्यहाँको पास्टर बुढो वृद्ध हुनुहुन्थ्यो अनि उहाँलाई बोल्न पनि गाह्रो हुन्थ्यो। अब मान्छेहरूले बनाएको हो कि मलाई थाहा छैन, कसैले भन्यो अरे विश्वासीले हो, पछाडिबाट सायद माइकहरू पनि थिएन होला नि त होइन, मेरो जस्तो ठुलो स्वर पनि थिएन होला, मेरो त अहिले छ, माइक नभए पनि सुन्न सक्नुहुन्छ तपाईँ। अनि पर विश्वासीले पास्टर बा गुरुबा ठुलो स्वरले बोल्नुहोस् न सुनिएन भनेको रे। अनि मलाई माफ गर्नुहोस् उहाँको विषयमा हो कि होइन त्यो कसैले मलाई भनेको, उहाँ गुरुबाले भन्नुभयो अरे म 40 रुपियाँ पाउँछु, 40 रुपियाँकै बोल्छु, त्योभन्दा ठुलो बोल्न सक्दिनँ भनेको सेवालाई पैसासँग तुलना गरेको बुझियो है त। मलाई ठ्याक्कै थाहा छैन, म एउटा एउटा उदाहरणको लागि मात्रै भनेको। पैसाको निम्ति तपाईँ काम गर्ने हुनुभयो भनेदेखि त्यसले तपाईँलाई सफल क्रिस्चियन सेवक बनाउँदैन। पैसाको निम्ति काम गर्ने होइन, हामी प्रभुको निम्ति काम गर्ने, सेवा गर्नेहरू हौँ। मण्डलीमा सेवा गरेर हामी पैसा कमाउने होइन, तर सेवा गर्नेहरू हौँ। पैसा जति छ त्यस्तो किसिमको सेवा हामीले गर्ने होइन, तर 24 घन्टा खट्नु परे पनि, आधा रातमा कहीँ दौडिनु पऱ्यो भने पनि, मलाई थाहा छ तपाईँहरू त्यो गरिराख्नु भएको छ, तर मैले भन्न खोजेको चाहिँ पैसाको निम्ति हामीले काम गर्ने होइन, तर प्रभुको लागि काम गर्ने हो। आमेन, हालेलुया। प्रभुले हामीलाई सहायता गर्नु हुनेछ। तिमीहरूको जिम्मामा रहेकाहरूलाई 3 पदमा रहेको छ, रहेकाहरूमाथि अधिकार जमाएर होइन, तर बगालको निम्ति उदाहरण भएर जब मूल गोठाला प्रकट हुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट पाउनेछौ। हालेलुया। र तिमीहरूको जिम्मामा रहेकाहरूलाई अधिकार जमाएर होइन, तर बगालको निम्ति उदाहरण भएर। त्यो बडो गाह्रो छ, सजिलो छैन। जाउ जाउ गर त्यो काम, यो गर गर त्यो लिएर आऊ आऊ भन्नु त सजिलो छ एक ठाउँमा बसेर, तर आफै एउटा उदाहरण बनेर काम गर्नु चाहिँ सजिलो छैन। मानिलिनुहोस् कहीँ कतै ढल फुटेको छ होइन, ढल फुटेको छ, दुर्गन्ध आइराखेको छ। मलाई मन त के लाग्छ भने भाइ गएर त्यो थुन्देऊ थुन्देऊ जाऊ, सजिलो होइन, आफू त बसिरहे भइहाल्यो। तर यहाँ चाहिँ के भनेको छ भने तिमी एउटा उदाहरण बन भनेको छ।
त्यो ढल थुन्नका लागि के के कुराको आवश्यकता पर्छ त्यो कुरा लिएर भाइ आउनुहोस् त मसँग जाउँ हामी। त्यो हाम्रो तरिका, हामीले सेवा गर्ने, हामीले काम गर्ने जो तरिका छ, हामी आफै एउटा उदाहरण बन्नुपर्छ। तपाईँले भ्याउनु भएन, तपाईँ बाहिर जानुहुँदैछ, कसैले भाइ बहिनी गरिदिनुहोस् है भन्नु ठिक छ, त्यो नराम्रो कुरो छैन। हरेक काम तपाईँले नै गर्नुपर्छ भन्ने छैन। धेरै पास्टरहरू त्यस्ता पनि हुनुहुन्छ। बिचराहरू के गर्नुहुन्छ भने यति ठुल्ठुलो डेक्ची, आफूभन्दा आफू नै त्यहाँ पस्ने खालको डेक्ची पनि मुन्टो भित्रै हालेर भए पनि आफै मस्काउनुहुन्छ पास्टरहरू। मैले दुईजना त्यस्ता पास्टरहरूलाई देखेको छु, दुईजना पास्टरहरूलाई देखेको छु। बिचरा एकजना हुनुहुन्न, उहाँ सायद बितिसक्नु भयो जस्तो लाग्छ। भारतको जयगाउँमा भुटान बोर्डरमा एकजना वृद्ध पास्टर हुनुहुन्थ्यो, उहाँको नाम सिमोन डुक्पा हो। तपाईँ कसैले भेट्नुभयो, चिन्नुभयो, चिन्नु भएन मलाई थाहा छैन। भुटानबाट आउनेहरू कसैले चिन्नुहुन्छ होला। सम्मेलनमा बोल्नका लागि बोलाउनु भयो, हामी गयौँ त्यहाँ। हुन त थुप्रै जवानहरू पनि त्यहाँ थिए, तर यसो हेरेको गुरुबाले ठुलो डेक्ची मस्काउनु हुँदैछ। त्यो देखाएको मात्रै होइन, एकछिन पुरै भाँडाकुँडाहरू मस्काएर धोएर पखालेर जवानहरू चाहिँ नाचिरहेका, खेलिरहेका, गीत गाइरहेका हुन्छ। अब मैले त्यस्तो हुनुहोस् चाहिँ भनेको होइन। फेरि अर्को एकजना पास्टर, त्यो चाहिँ अमेरिकामा बडो राम्रो सुन्दर चर्च छ, मान्छेहरू राम्रा छ, तर पास्टर चाहिँ शब्द भनौँ कि नभनौँ, गधा भन्छौँ नि हामी, भारी बोक्ने, उसलाई भन्दा पनि बढी काम गर्नु पर्दो रहेछ कि। खोइ त्यहाँको तरिकै त्यस्तो हो कि मलाई थाहा छैन। अरू जवानहरूले किन काम नसकाएका होलान् मलाई त्यो पनि थाहा छैन। तर मैले त्यस्ता पास्टरहरूलाई पनि आफ्नै आँखाले देखेको छु, आफैले भेटेको छु। त्यसले गर्दाखेरि मैले भन्न लागेको कुरो चाहिँ के भने हामी उदाहरण बन्नुपर्छ। त्यसको अर्थ चाहिँ सबै काम आफै गर्नुपर्छ चाहिँ होइन, हामी मिलेर गर्ने हो। मण्डलीमा जति हामी विश्वासीहरू छौँ, जवानहरूलाई यो काम दिनुहोस्, आमाहरूलाई त्यो दिनुहोस्, भन्नुहोस्, यसो गरौँ त्यसो गरौँ, तपाईँ सँगसँगै लाग्न सक्नुहुन्छ, तर सबै काम आफैले गर्नुपर्छ भन्ने चाहिँ होइन। लिडरसिपमा हुनुपर्ने ती योग्यताहरू पनि हामीमा हुनु आवश्यक पर्छ। अर्को चाहिँ हामी गोठालो हुनुपर्छ। हामी क्रिस्चियन अगुवाहरू, लिडरहरू जो छौँ नि, हामी गोठालो हुनुपर्छ, ज्यामी गोठालो होइन। यूहन्नाको 10 अध्यायको 11 देखि 15 पदमा प्रभु यीशुले 11 पदमा के भन्नुभयो? म असल गोठालो हुँ, असल गोठालोले आफ्ना भेडाहरूको लागि प्राण अर्पण गर्छ। अनि उहाँले प्राण अर्पण गर्नु पनि भयो, क्रुसमा रगत बगाउनु भयो। भर्खरै मात्र हामीले गुड फ्राइडे इस्टर मनायौँ, बौरी उठ्नुभयो, सबै कुरो थाहा छ हामीलाई। तर अलि तलनिर गएर उहाँले के भन्नुभयो भने, तर ज्यामी गोठालाले त्यसो गर्दैन। ज्यामी गोठालाले आफ्नो प्राण आफ्नो भेडाहरूको लागि दिँदैन, उता ब्वाँसो आउँदै गरेको देखेर भेडालाई त्यही छोडेर भाग्छ भनेर प्रभु यीशुले भन्नुभयो। त्यसले गर्दा मण्डलीलाई ज्यामी गोठालो चाहिएको छैन। के चाहिएको छ? असल गोठालो चाहिएको छ। आमेन। परिवारलाई असल बुबा चाहिएको छ, असल आमा चाहिएको छ, ज्यामी आमा बुवा चाहिएको छैन। त्यो कुरोलाई हामीले याद गर्नुपर्ने हुन्छ। प्रभुले हामीलाई सहायता गरून्। तेस्रो बुँदा आजको लागि, एउटा क्रिस्चियन लिडर चाहिँ पवित्र आत्माको शक्तिले भरिएको हुनुपर्छ। पवित्र आत्माको शक्तिले भरिएको हुनुपर्छ। प्रेरितको 6 अध्याय, प्रेरित 6 अध्यायलाई म अलिकति पढ्न चाहन्छु, किनभने यो मलाई बडो सुन्दर लाग्छ अनि अनौठो पनि लाग्छ। सुन्दर मात्रै लाग्दैन तर अनौठो पनि लाग्छ, किनभने यो प्रेरितको 6 अध्यायमा केही मानिसहरू छानिन लागेका छन्, छान्नुपर्ने भएको छ। आज जस्तो नि होइन, कतिजना तपाईँहरू अभिषेक हुनुहुँदैछ, त्यस्तै किसिमले केही मानिसहरू छानिनु पर्ने थियो, छानिन लागिराखेका थिए। म अलिकति पढिहालौँ, त्यसपछि म तपाईँलाई बताउँछु। ती दिनमा जब चेलाहरूको सङ्ख्या बढ्दै गएको थियो तब हिब्रूहरूका विरुद्धमा ग्रिक यहुदीहरूले गनगन गरे, किनभने दैनिक खाद्य वितरणमा तिनीहरूका विधवाहरूलाई चाहिँदो भोजन पाउँदैनथिए। तब बाह्रैले चेलाहरूको समूहलाई बोलाएर भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन। यसकारण भाइ हो, तिमीहरू मध्येबाट, हालेलुया, तिमीहरू मध्येबाट पवित्र आत्मा र बुद्धिले भरिएका र सबै आदर पाएका, आदर पाएका भन्नु सबैले, आदर पाएका, पवित्र आत्माले भरिएका, बुद्धिले भरिएका 7जना मानिसलाई छान, जसलाई हामी यस काममा नियुक्त गरौँ, तर हामी चाहिँ प्रार्थना र वचनको सेवामा लाग्छौँ भनेर प्रेरितहरूले भने। अनि अलि तल गएर 5 पदमा उनीहरूले 7जना मानिसहरूलाई छाने। तिनीहरूले पवित्र आत्मा र विश्वासले परिपूर्ण भएका स्तिफनस, प्रखुरस, 7जनाको नाम छ, सबै म पढ्दिनँ। तिनीहरूले 6 पदमा तिनीहरूले यी मानिसहरूलाई प्रेरितहरूको सामनेमा ल्याए। प्रेरितहरूले प्रार्थना गरेर यिनीहरूमाथि हात राखे अनि परमेश्वरको वचन फैलिँदै गयो। हालेलुया। र तपाईँलाई याद छ यी 7जना मान्छे के कामको लागि छानिएका हुन्? हजुर, माफ गर्नुहोस्, मैले तपाईँको आवाज त्यति राम्रो बुझिनँ। तर यी 7जना मानिसहरू छानिएका चाहिँ भात पकाउने, खाना दिने, अघि मैले भनेको जस्तो डेक्ची माझ्ने, हजुर, टेबल र मेजको सेवा गर्ने, प्रचार गर्ने होइन, वचनको प्रचार गर्ने होइन, त्यो त प्रेरितहरूले गरिहाल्छन् नि, होइन? त्यसै कारणले गर्दा उनीहरूले 7जना मान्छेलाई छान्दैछन्। तर यी 7जना मानिसमा हुनुपर्ने योग्यता के रहेछ त? यिनीहरूमा हुनुपर्ने गुण के रहेछ त? सबभन्दा पहिले पवित्र आत्माले भरिएको, पवित्र आत्माले भरिएको, दोस्रो बुद्धिले भरिएको, सबैको आदर पाएको, त्यति मात्र होइन, विश्वासले भरिएका मानिसहरू चाहिने रहेछ। के को लागि? किचनमा काम गर्नको लागि। हजुर, किचनमा काम गर्नका लागि, दाउरा ठोस्नका लागि, त्यति बेला स्टोभहरू पनि थिएन होला, दाउरा बोक्न ठोस्नको लागि मैले पनि मुढाहरू ठुल्ठुलो बोकेको छु, यहाँ काँधमा घाउै भएको छ। कन्भेन्सन गर्दाखेरि, सम्मेलन गर्दा, मेरो कथा लामो छ, तर मैले भनेको चाहिँ यी मानिसहरू चाहिँ पास्टर हुनका लागि छानिएका होइनन्, एल्डर डिकन हुनका लागि छानिएका होइनन्, रेभरेन्ड हुनका लागि छानिएका होइनन्, बिसप हुनका लागि छानिएका होइनन्। तर यिनीहरूमा पहिलो शताब्दीको मण्डलीमा जुन क्वालिफिकेसनको आवश्यकता पर्थ्यो, जुन योग्यताको आवश्यकता पर्थ्यो, एउटा क्रिस्चियन लिडरमा, एउटा क्रिस्चियन कार्यकर्तामा, एउटा भान्साघरमा काम गर्ने मान्छेमा जुन क्वालिफिकेसनको आवश्यकता पर्थ्यो, त्यो चाहिँ पवित्र आत्माको भरपुरी चाहिन्थ्यो। हामीले सोचेका पनि छैनौँ, होइन? हामीलाई त भात पकाउने मान्छेको खाँचो भयो भने त्यहाँ क्याटरिङ छ नि, क्याटरिङ जस्तो सुकै होस् हामी ल्याइहाल्छौँ, होइन? त्यो चेन स्मोकरै किन नहोस्, आएर सिगरेट खाएर तलतिर फ्याँकोस् कि अथवा ठाडो घाँटी लाएर बोतलै फुटाइदिने खालको होस्, हामीलाई त्योसँग मतलब छैन। खाना अलि राम्रो बनायो भने ठिकै छ, नदेखेको बेलामा कस्तो बनाउँछ त्यो पनि थाहा छैन, होइन? हो कि होइन भन्नुहोस् त? पवित्र आत्माले भरिनु त परैजाओस्। अब मैले यो कुरा भन्दै गर्दाखेरि तपाईँ जो आज अभिषेक हुन लाग्नु भएको छ, तपाईँ कुकको रूपमा अभिषेक हुन लाग्नु भएको होइन, तपाईँ भाँडा मस्काउनका लागि अभिषेक हुन लाग्नु भएको होइन। यद्यपि त्यो काम गर्नुपर्छ, अघि नै मैले भने हामी उदाहरण बन्नुपर्छ। तपाईँ दाउरा बोक्नका लागि पनि अभिषेक हुनुभएको होइन। अहिलेको लागि तपाईँ परमेश्वरको कारिन्दाको रूपमा परमेश्वरको मण्डलीको सेवा गर्नका लागि र परमेश्वरको वचनको सेवा गर्नका लागि नियुक्त हुनु हुँदैछ र तपाईँ अभिषेक हुन लाग्नु भएको छ। यदि त्यसो हो भनेदेखि कोही कोही बेला म ठुलो स्वरले बोल्छु कि अनि मान्छेको कानमा हावा पस्दो रहेछ क्या, सुन्दैन, अलिक सानो स्वरले बोल्नु पर्यो।
यदि त्यसो हो भने त्यति बेलाको जमानामा पहिलो शताब्दीमा भान्सामा काम गर्ने, टेबल मेचको सेवा गर्ने व्यक्तिहरू पवित्र आत्माले भरिएको हुनुपर्थ्यो भने के तपाईँ र म प्रभुको सेवा गर्ने भनेर हामीले आफैलाई तयारी गरेका छौँ कि हामीले पवित्र आत्माले भरिनु पर्दैन? उत्तर त तपाईँसँगै छ। अनि अर्को कुरो, एउटा उदाहरण म ल्याउन चाहन्छु त्यस सम्बन्धी। प्रेरितको 10 अध्यायको 38 पद तपाईँले खोल्न चाहनुभयो भने खोल्न सक्नुहुन्छ, लेख्नुहुँदैछ भने ठिकै छ। 10 अध्यायको 38 पदमा लेखिएको छ, के लेखिएको छ भने यहाँ नजिकै छ, त्यसले गर्दा म यसलाई खोलेर पढिहाल्छु। यहाँ प्रभु येशू ख्रीष्टको विषयमा लेखिएको छ कि कसरी परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलेकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। अघि हामीले खाना पकाउनेहरू, टेबल र मेजको सेवा गर्ने मानिसहरूको विषयमा कुरा गर्दै थियौँ। अहिले हामी जिउँदो परमेश्वरका पुत्र येशूको विषयमा कुरा गर्दैछौँ। जीवित परमेश्वर जो देहधारी भएर आउनुभयो उहाँको विषयमा कुरा गर्दैछौँ। र प्रेरितको 10 अध्यायको 38 पदमा लेखेको छ कि परमेश्वरले नासरतको येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। हालेलुया। अनि अब फेरि विचार गर्नुहोस् त, यदि परमेश्वरका पुत्र जसको जन्म पवित्र आत्माको शक्तिद्वारा भएको हो, परमेश्वरको पवित्र आत्माको शक्तिद्वारा मरियम गर्भधारण भएर येशू ख्रीष्टलाई जन्माउनु भएको हो, त्यस्तो व्यक्तिलाई पनि संसारमा सेवा गर्नका लागि पवित्र आत्मा र शक्तिको आवश्यक थियो। र त्यो पवित्र आत्मा र शक्तिले चाहिँ परमेश्वरले उहाँलाई अभिषेक गर्नु पर्यो भने अब सोच्नुहोस्, के तपाईँ र मलाई पवित्र आत्माको भरपुरीको आवश्यकता छैन? के तपाईँ र मलाई पवित्र आत्माका दान वरदानहरूको आवश्यकता छैन? के तपाईँ र मलाई पवित्र आत्माका फलहरू फलाउनु आवश्यक छैन? यो सबैको उत्तर छमा हुन्छ, होमा हुन्छ। यसै कारणले गर्दा ती सबै कुरोलाई ध्यान गरौँ। यसमा म धेरै अगाडि बढ्न चाहदिनँ, तर अन्तिम पोइन्ट, अन्तिम बुँदा म ल्याउन चाहन्छु। त्यो चौथो बुँदा हो, त्यो चौथो बुँदा हो। अनि त्यहाँ के छ भने चौथो बुँदामा चाहिँ एउटा क्रिस्चियन लिडर, एउटा क्रिस्चियन अगुवा, नाम तपाईँलाई थाहा छ सबै, अनि त्यो व्यक्ति चाहिँ धेरै वा थोरै कुरामा इमान्दारी हुनुपर्छ। हजुर, धन्यवाद, तपाईँले आमेन भन्नुभयो, यस्तै होस्, हो कि होइन? आमेन, आमेन। यस्तै होस्। तपाईँ जो सेवामा आफैले आफूलाई दिइसक्नु भएको छ र आज रिकग्निसन पाउनु हुँदैछ, अभिषेक लिनुहुँदैछ र पहिले अभिषेक हुनुभएका म लगायत सबैको लागि चाहिँ के छ भने हामी चाहे धेरै कुरा होस् अथवा थोरै कुरा होस्, ठुलो कुरा होस् अथवा सानो कुरा होस्, त्यसमा तपाईँ र म के हुनुपर्छ? इमान्दारी हुनुपर्छ। लुका 16 अध्यायको 10 देखि 12 पद, लुका 16 अध्यायको 10 देखि 12 पदमा यसरी लेखेको छ। म सबै पढ्दिनँ समय घटाउनका लागि। 10 पदमा लेखेको छ, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरै कुरामा पनि इमान्दार हुन्छ, जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। यसकारण संसारका धनमा तिमीहरू इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? हामीलाई ठुलो काम गर्ने रहर छ, सबैभन्दा ठुलो मण्डली बनाउने रहर छ, मण्डली भवन पनि ठुलो बनाउने, सङ्ख्या पनि ठुलो बनाउने रहर त हामीलाई छ। तर तपाईँ र म प्रभुको कुरामा, संसारका कुराहरूमा पनि हो, तर प्रभुको कुरामा कतिको इमान्दार छौँ, कतिको विश्वासयोग्य छौँ, त्यो त प्रभुलाई र तपाईँलाई नै थाहा छ। अनि तपाईँसँग वरिपरि रहने मान्छेहरूलाई नै थाहा छ, यो पास्टर कति विश्वासयोग्य छ कि छैन, यो एल्डर, डिकन, बिसप कतिको इमान्दार छ, त्यो त हामीहरूको वरिपरि बस्ने मान्छेहरूले थाहा पाएको हुन्छ। तर मैले भन्न चाहेको कुरो के छ भनेदेखि तपाईँको जिम्मामा भएको बगाल, अघि हामीले पत्रुसमा पढ्यौँ नि, तपाईँको जिम्मामा भएको काम, तपाईँको जिम्मामा भएको मण्डली, तपाईँको जिम्मामा भएको त्यो जवानहरूको समूह झुन्ड, तपाईँको जिम्मामा भएको आमाहरूको झुन्ड, तपाईँको जिम्मामा भएको बाल सङ्गतिका बाल बालिकाहरूको झुन्ड प्रति तपाईँ कतिको इमान्दार हुनुहुन्छ? तपाईँलाई सिकाउने समय पास्टरले दिनुभयो भने, तपाईँभन्दा ठुलोले दिनुभयो भने, तपाईँलाई प्रचार गर्ने समय दिनुभयो भने तपाईँ कति घन्टा प्रार्थना गर्नुहुन्छ, कति घन्टा लगाएर वचन तयार गर्नुहुन्छ, कि मलाई पवित्र आत्माले सहायता गर्नुहुन्छ, यसो पल्टाउँछु, ओहो के लेखेको छ त्यही नै प्रचार गर्छु भनेर के बस्नुहुन्छ कि? त्यो इमान्दारी त होइन। इमान्दारीपन त्यसमा देखिँदैन। तपाईँलाई जुन कामको जिम्मा दिएको छ, अघि मैले भने नि, कागज टिप्ने पनि हुनसक्छ, घर बढाल्ने पनि हुनसक्छ, पत्यार टिप्ने पनि हुनसक्छ, जे पनि हुनसक्छ। तपाईँको जिम्मामा भएको काम सम्बन्धी परमेश्वरले तपाईँलाई इमान्दारी देख्नुपर्छ। मान्छेहरूले त कोही बेला देख्छन्, कोही बेला देख्दैनन्। तपाईँ इमान्दारी भयो भने पनि इमान्दारी छैन भनिदिन्छन्, छ भने पनि छैन भने पनि छ भनिदिन्छन् होला। मान्छेहरूको कुरा फरकै हो। तर प्रभुको दृष्टिमा जब तपाईँ घरमा कुचो लगाउनुहुन्छ, कुना काप्चा चेपचाप कतिको तपाईँले हेरेर सफा गर्नुहुन्छ, प्रभुले माथिबाट हेर्नुहुन्छ। तपाईँको घरमा कोही छैन, छोराछोरीहरू स्कुल गइसके, जवानहरू सायद काम गर्न गए होला नि, एक्लै हुनुहुन्छ, घर सफा गर्नुहुँदैछ, आफ्नै घर हो अरूको होइन। तर जब सफा गर्नुहुन्छ तपाईँ कति इमान्दारितापूर्वक त्यो भाँडा पुस्नुहुन्छ कि घर बढाउनुहुन्छ कि छोराछोरीको कपडा, धेरै कुरा भन्न सकिन्छ। तर भन्नुको अर्थ के छ भनेदेखि तपाईँ र म इमान्दारी हुनुपर्छ। आमेन। एउटा उदाहरण, प्रेरितको 5 अध्यायमा एउटा घटना छ जहाँनिर दुईजना मान्छेको मृत्यु भएको छ। तिनीहरू को को हुन्? हननिया र सफिरा। सजिलै थाहा छ हामीलाई, होइन? तर यहाँनिर मैले के देखेँ भनेदेखि हननिया र सफिरा आफ्नो सम्पत्तिमा जो परमेश्वरले उनीहरूलाई दिनुभएको थियो त्यसमा इमान्दारी भएन। जग्गा बेचे अनि पैसा अलिकति घरमा राखे, अलिकति ल्याएर चर्चमा ल्याए। अनि भन्ने बेलामा के भने भने हामीले सबै पैसा लिएर आएका हौँ। तर कसले हेरिरहेको थियो माथिबाट? पवित्र आत्माले हेरिराख्नु भएको थियो। पवित्र आत्माको दृष्टिमा तिमीहरू सँगसँगै मिलेर कसरी महत्त्व गर्यौ भनेको छ, कसरी सल्लाह गर्यौ भनेको छ। र उनीहरूको मृत्यु भयो, जवानहरूले लगेर उनीहरूलाई गाडी दिए। र यो चाहिँ एउटा अइमान्दारीको परिचय हो। पत्रुसले त भने त्यो सम्पत्ति तिमीहरूकै थियो त, नबेच्दा पनि तिमीहरूको थियो, बेचे पनि तिमीहरूकै थियो। एउटा पैसा पनि चर्चमा नल्याएको भए हुन्थ्यो, मण्डलीमा आफै राखेर अर्को जग्गा किनेको भए हुन्थ्यो, एउटा गाडी किनेको भए हुन्थ्यो, के हुन्थ्यो त? तर झुट किन बोल्यो? वास्तविकता चाहिँ के हो? हामीले बुझ्नुपर्ने कुरो चाहिँ के हो? सानो कुरो त हो, झुट बोल्दा के हुन्छ र भन्ने पर्छ कोही बेला, कुनै बेला बाध्य पनि हुनुपर्छ होला, होइन? राहाबले पनि झुट बोलेकी हुन् कि जस्तो लाग्यो को कोले कता कता। तर जबसम्म त्यस्तो खालको बाध्यता हुँदैन, बाध्यता आयो भने झुट बोल्नुहोस् भनेको चाहिँ होइन मैले। त्यति बेला त अब यीशुलाई चिनेकै छैन तिनीहरूले, होइन? एउटा मान्छेले कति कति बिहा गरे, सलोमनले कति बिहा गरे, कति गरे होइन? त्यति बेला कुरा नगरौँ, विभिन्न घटनाहरू छन्। तर मैले भनेको चाहिँ जुन कुरो तपाईँको जिम्मामा परमेश्वरले दिनुभएको छ, परिवारदेखि लिएर मण्डलीदेखि लिएर जिल्ला, देश, गाउँ, सबै ठाउँमा जुन जिम्मा तपाईँलाई प्रभुले दिनुभएको छ त्यसमा तपाईँ विश्वासयोग्य रहनुपर्छ। आमेन। विश्वासयोग्य रहनुपर्छ। क्रिस्चियन लिडरमा हुनपर्ने गुणहरू, योग्यताहरू, पहिलो कुरो चाहिँ के हुनुपर्छ? पहिलो कुरो चाहिँ कसैले दोष लाउन नसक्ने। दोस्रो कुरो चाहिँ बगालको राम्रोसँग ठिकसँग रेखदेख गर्ने। तेस्रो कुरो पवित्र आत्माले भरिएको र चौथो कुरो चाहिँ सबै कुरोमा धेरै अथवा थोरै कुरामा विश्वासयोग्य र इमान्दार हुनुपर्छ।
परमेश्वरले हामीलाई सहायता गरून्, परमेश्वरले आशिष दिउन्, हामी सबैलाई अनुग्रह गरून्। जय मसीह। प्रभुलाई तपाईँलाई आशिष दिउन्। जय मसीह।